अब ल्याइने कुनै नीतिको दबाब नआए चालु आर्थिक वर्षभर वित्तीय प्रणालीमा तरलता सङ्कट हुने छैन। वित्तीय प्रणालीमा अहिले नै करिब 5 खर्ब रुपैयाँ लगानी योग्य रकम थुप्रिएको छ। यस्तो लगानी योग्य रकम बढीभन्दा बढी प्रवाह होस् र शिथिल अर्थतन्त्रलाई गति दिन नेपाल राष्ट्र बैंकबाट तुलनात्मक रूपमा लचिलो मौद्रिक नीतिको अपेक्षा गरिएको थियो। यही अपेक्षालाई सम्बोधन गर्न राष्ट्र बैंकले भाषागत रूपमा लचिलो मौद्रिक नीति भन्ने तर व्यवहारमा गत वर्षभन्दा कसिलो मौद्रिक नीति सार्वजनिक गरेको छ। त्यसकारण अहिलेको मन्दीमा परेको अर्थतन्त्र, आत्मविश्वास गुमाएको निजी क्षेत्रलाई उकास्ने र ऋण प्रवाह गर्ने आम अपेक्षालाई सम्बोधन गर्न सकेको छैन। कुनै न कुनै विधिद्वारा राष्ट्र बैंकले यसलाई सम्बोधन गर्नै पर्छ। मुलुकको प्रमुख आर्थिक नीतिहरूमध्ये मुख्य हो बजेट, अनि त्यसका उद्देश्य प्राप्तिमा सहयोगी भूमिका मौद्रिक नीतिले खेल्नुपर्छ। यही उद्देश्य प्राप्ति भन्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आइतबार साउन 7 गते आगामी वर्षका लागि मौद्रिक नीति जारी गरिसक्नु भएको छ, जसमा नीतिगत दर र निक्षेप सङ्कलन बोल कबोल दर बाहेक अरू सबै दर यथावत राखिएको छ। नीतिगत दर 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको छ भने निक्षेप सङ्कलन बोल कबोल दरलाई 5.5%बाट घटाएर 4.5% कायम गरिएको छ। आवासीय घर निर्माण कर्जाको सीमा 50 लाख रुपैयाँले बढाएको छ भने सेयर बजार, घर जग्गा र हायर पर्चेज कर्जामा जोखिम भार मार्फत सम्बोधन गर्न खोजिएको छ। यसअघि एकजना व्यक्तिले 1.5 करोड रुपैयाँसम्म घर कर्जा पाउने गरेकोमा अब 2 करोड रुपैयाँसम्म पाउने भएका छन्। यो व्यवस्था मार्फत आवासीय घर कर्जालाई प्रोत्साहन गर्न खोजेको देखिन्छ। यसअघि 25 लाख रुपैयाँसम्मको सेयर कर्जामा जोखिम भार 100% मात्र रहेकोमा त्यो सीमा बढाएर 50 लाख रुपैयाँ बनाइएको छ। 25 लाख भन्दा कम मूल्यका हायर पर्चेज कर्जामा पनि जोखिम भार 150%बाट घटाएर 100% बनाइएको छ। सूचीकृत कम्पनी मार्फत घर जग्गा खरिद गरेको अवस्थामा पनि कर्जाको जोखिम भार 100% नै कायम गरिएको छ। जोखिम भार घट्दा ऋणीलाई प्रत्यक्ष फाइदा हुँदैन, तर त्यस क्षेत्रमा बैंकले कर्जा प्रवाह बढाउँछन् र त्यही अनुसार नीतिगत व्यवस्था गर्छन् अनि कर्जाको लागत पनि घट्छ। यसरी जोखिम भार घटाएर यी क्षेत्रमा राष्ट्र बैंकले साना कर्जालाई प्रोत्साहन गर्न खोजेको देखिन्छ। विदेश भ्रमणमा जाँदा नेपालीले पाउँदै आएको विदेशी मुद्रा सटही सीमा 1500बाट बढाएर $2500 पुर्याएको छ। यसबाट अहिलेको लागि विदेशी मुद्रा सञ्चितका हिसाबले समस्या छैन भन्ने सन्देश राष्ट्र बैंकले दिन खोजेको छ। बैंक तथा वित्तीय संस्थाले विदेशबाट ऋण लिँदा हुने सम्भावित जोखिम न्यूनीकरण गर्न हेजिङ लगायत सुविधा कार्यान्वयनमा ल्याउने भनेको छ। यसले पनि बजारमा सकारात्मक प्रभाव पार्ने देखिन्छ। निकै विवादित र निजी क्षेत्र असन्तुष्ट रहेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा राष्ट्र बैंकले आवश्यक पुनरावलोकन गरिने घोषणा गरेको छ, तर कहिले र कसरी घोषणा हुन्छ भन्ने स्पष्ट पारेको छैन। प्राकृतिक प्रकोप वा अन्य विशेष कारणले समस्यामा परेका ऋणीहरूको कर्जा पुनः संरचना लगायत व्यवस्था गर्ने प्रतिबद्धता छ, ठोस दिशा भने दिन सकेको छैन। हालको तोकिएका क्षेत्रमा कर्जा लगानी गर्नुपर्ने विद्यमान व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने, निश्चित सीमाभन्दा बढी कर्जा सुविधा उपयोग गर्ने ऋणीहरूले अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था पुनरावलोकन गरिने भनिएको छ। सहकारीमा समस्या बढ्दै गएका बेला राष्ट्र बैंकले मौद्रिक नीतिमा सहकारी संस्थाको प्रभावकारी नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै नियामक निकाय स्थापना गर्न आवश्यक सहजीकरण गरिने उल्लेख छ। यसका लागि राष्ट्र बैंकलाई स्पष्ट अधिकार छैन। कसरी कार्यान्वयन हुने हो भन्नेमा प्रश्न उब्जिएको छ। मौद्रिक नीतिमा केही सकारात्मक कार्यक्रम हुँदाहुँदै पनि राष्ट्र बैंकले कर्जा विस्तारका लागि उल्लेख्य भूमिका खेल्ने गरी नीति अघि सारेको देखिन्न। गत आर्थिक वर्ष निजी क्षेत्रमा जाने कर्जाको लक्ष्य 12.5% राखेकोमा यसपटक 11.5%मा झारिएको छ। यसको अर्थ विगतको वर्षभन्दा धेरै कर्जा प्रवाह नहोस् भन्ने उद्देश्य राष्ट्र बैंकको देखिन्छ। यसले बजेट मार्फत सरकारले लिएको 6%को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न कठिन हुनेछ। मौद्रिक नीतिले विद्यमान अर्थतन्त्रका समस्या समाधान गर्न उच्च ब्याजदर, न्यून माग, नगद प्रवाहमा भएको समस्या, न्यून उत्पादन एवं रोजगारी कटौती, निजी क्षेत्रको घट्दो मनोबल तथा नयाँ लगानीका योजना स्थगन लगायत अर्थतन्त्रका विद्यमान चुनौतीको सामना गर्ने गरी मौद्रिक नीति आउने अपेक्षा निजी क्षेत्रले गरे पनि त्यो पूरा हुन नसकेको निजी क्षेत्रका तीन संस्थाले समेत प्रतिक्रिया दिइसकेका छन्। विगतमा कसिलो मौद्रिक नीतिकै कारण निकै तल ओर्लेको सेयर बजार दिगो रूपमा उकालो लाग्न सकेको छैन। घर जग्गा कारोबार सुस्त छ। नयाँ लगानीको माग छैन। अनुत्पादक क्षेत्रमा बढी कर्जा प्रवाह भएको भन्दै राष्ट्र बैंककै नीतिका कारण यी क्षेत्रमा लगानी बढ्न सकेको छैन। कुन क्षेत्रमा कर्जा प्रवाह बढाउने गरी नीति लिने भन्ने विषय राष्ट्र बैंकको हो, तर कर्जा प्रवाह नै हुन नसक्ने अवस्था भने आउन दिनु हुँदैन। त्यसकारण पनि राष्ट्र बैंकले मौद्रिक नीति मार्फत ल्याएका प्रभावकारी व्यवस्था छिटो र प्रभावकारी रूपमा लागू गरी ब्याजदर घटाउन, कर्जाको माग बढाउन, मूल्य वृद्धि नियन्त्रण र वित्तीय स्थायित्व कायम गर्न अग्रसर हुनैपर्छ। शब्दमा कडा होस् या लचिलो, राज्यका कुनै पनि नीतिको प्रभाव भनेको आम नागरिकले सुविस्ताको अनुभूति गर्नु मूल विषय हो। त्यसकारण राष्ट्र बैंकले ल्याइसकेका सकारात्मक नीति कार्यान्वयन गरेर र अन्य अपेक्षा गरिएका विषयलाई समेत आगामी दिनमा निर्देशन मार्फत थपेर भए पनि आम नागरिकको जनजीविकाका मुद्दालाई सम्बोधन गर्नैपर्छ।